खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ। देश डुबाउनु हुँदैन, यो डुबाउने कुराको साँची बस्न सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। बसाल्नु पर्यो, उपसमितिले काम गर्नु पर्यो भन्नुभयो। पछि समिति सचिवज्यूको टाइम छैन, हजुर पछाडि सार्नु पर्यो। मेरो कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन। सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँलाई नहुनु, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। त्यो तपाईँहरू अब आउन लाग्यो, आउनु पर्यो भनेर गाडी ल्याएर अनामनगर आइपुग्यो, फेरि होइन हजुर फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो। यो सुनपानी छर्किने काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइतिर आएको छ, छलफल भइरहेछ भने ती मान्छेहरू रिटायर हुने जाने, अब सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो। मैले यसो यो भ्रष्टाचारको यसो हेरेँ, यो बिरुज उठाउने सन्दर्भमा 50 सालमा, 52 सालमा, 58 सालमा, 70 सालमा को पो हुनुहुन्थ्यो सचिवजी? अमेरिका पुगिसक्नु भयो कि कोही सरकार आउनु भइसक्नु भयो कि अनि सकियो? यो हुँदैन। त्यो जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के रोक्ने हो, यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकार के हो कुरा। लथालिङ्ग पार्ने हाम्रा भाइ बहिनीका, हाम्रा चाहिँ गरिब दलित वादी तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेलाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवज्यूहरू ढाकाटोपी लगाएर बसिरहनु भएको छ, त्यसको कुरा के हो, त्यहाँको जिम्मेवारी के हो, त्यत्रो मन्त्रालय, यत्रो संरचना छ, यत्रो, त्यही भएर यसमा स्पष्ट छ कुरा। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्केर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब दलित उपेक्षित उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ।
मन्त्रीज्यू, सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अब यो जे निवेदनमाथि हामीले छलफल गरिरहेका छौँ यो धेरै लामो, योभन्दा पनि धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधारगृह हितका संरचनाहरू, चाहे त्यो दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज जे एकजना सञ्चारकर्मी मित्रहरूले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको चाहिँ स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि कुनै पनि प्रगति भएको पाइँदैन लगायतका यहाँ धेरै आरोपहरू छ, धेरै कुराहरू यसमा स्पष्ट रूपमा लेखिएको छ। म एउटा कुरा यो समितिलाई पनि के जानकारी गराउँ भने सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो। त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मेरो सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो। तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब दलित उपेक्षित उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको त्यहाँको लेखाको त्यहाँको सम्बन्धित त्यो शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ। सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब दलित उपेक्षित उत्पीडित पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब दलित उपेक्षित उत्पीडित पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, यो जानु हुँदैन, कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजी उठाउने भन्छ। यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? यो पैसा उठाउने काम गर्नु पर्यो सचिव। खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो। राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिकीकरण गर्ने हो भने ल्याउने, घर बनाउने, ट्याकटुक राखिहाल्ने, होइन भने राज्यको नामबाट पनि करोडौँ रुपियाँ भ्रष्टाचार भएको छ। त्यहाँ कुन कुन एनजिओले भ्रष्टाचार गरेका छन् भन्ने पनि रिपोर्ट छ हामीसँग। त्यो तत्काल यो मन्त्रालयले त्यो छानबिन गर्नु पर्यो। दलितका नाममा त्यस्तै भ्रष्टाचार भएको छ, गरिबको नाममा भ्रष्टाचार भएको छ, उपेक्षित उत्पीडितको नाममा भ्रष्टाचार भएको छ। यो आयोगको यहाँ अध्यक्षको एउटा फेरिस्त हेरेँ, म चिन्दछु उहाँलाई, म राम्रोसँग जान्दछु उहाँलाई, कसले पठायो, किन पठायो, के नियतले पठाएको थियो, कसले बनायो त्यसको अध्यक्ष, किन बनाइएको छ, त्यो सबै कुरा हामी जान्दछौँ। यो कुरा यो तपाईँहरूको मातहतमा धेरै आयोगहरू छ। यो आयोगहरूको काम कर्तव्य जिम्मेवारी के हो? त्यो दलित आयोगले बस्ने घर पाएको छैन। दलित आयोगमा एउटा फिक्का चिया खाने पैसा छैन, कालो चिया खाने पैसा छैन। अनि कोहीले चाहिँ फेरि फेरि साडी लाउने, गाडी लाउने भन्ने हुन्छ। फेरि फेरि चाहिँ यो संसार चाहिँ लट्टीपट्टि पारेर कुम्ला कुटिला बोकेर यसरी चाहिँ यो फेरिस्त हेर्दा पनि मेरो मन्त्रालयका साथीहरूलाई, मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मेरो साथीहरूलाई स्पष्ट कुरा छ साथीहरू, गरिब दलित उपेक्षित उत्पीडितको नाममा जे भ्रष्टाचार भइरहेको छ, जे बदमासी भइरहेको छ, यो बारेमा स्पष्ट हुनु पर्यो। मन्त्रालय तत्काल एक्सनमा जानु पर्यो। मेरो आदरणीय यहाँ सभापतिज्यूलाई पनि अनि यहाँ समितिका साथीभाइहरूलाई पनि अस्ति मलाई हामी एउटा उपसमितिको संयोजक छौँ, यहाँबाट एकजनाले फोन गर्नुभयो, मिटिङ छ, मिटिङ बसाल्नु पर्यो, उपसमितिले काम गर्नु पर्यो भन्नुभयो। पछि सचिवज्यूको टाइम छैन, अझ पछाडि सार्नु पर्यो। मेरो कर्मचारी साथीहरूलाई स्पष्ट कुरा छ, हामी सचिव मात्र त कर्मचारी होइन, सचिवज्यूको टाइम छ छैन उहाँलाई सोधेर पछाडि आउने, फेरि झोला लिएर फर्किने, यो काम तपाईँहरूले नहुनु, स्पष्ट काम हुनु पर्यो। समितिले हामीले त्यो काम गर्ने हो भने तपाईँहरूले नसक्ने साथीहरू हो भने अर्को साथीहरू आउने तयारी गर्नु पर्यो, होइन भने त्यो काम चाहिँ तत्काल सुरु हुनु पर्यो। त्यो तपाईँहरू अब आउनु पर्यो भनेर गाडी ल्याएर यहाँ अनामनगर आइपुग्यो, फेरि होइन हजुर फर्किनु पर्यो भने यस्तो पनि तरिका हुन्छ। यो स्पष्ट कुरा हुनु पर्यो। पहिला हामी सचिव मात्र त कर्मचारी होइन, यो कर्मचारी साथीहरूले बुझ्नु पर्यो। सार्वजनिक लेखा समितिले पनि अलिक टटकारो ढङ्गले काम गर्नु पर्यो।
यो सुनपानी छरिकन काम गर्ने, साँची बस्ने, छेउमा बस्ने, ताली पिटाउने भइरहेछ, छलफल भइरहेछ भने ती मान्छेहरू रिटायर हुने जाने, सचिवज्यू पछि जानु होला, खै कसको पालोमा अब त्यो हुँदैन। यो जसको पालोमा छलफल भएको छ त्यसकै पालोमा रिटायर भएर घर जान्छन् भने पनि उहाँलाई ल्याएर फेरि छलफल गराएर काम गराउनु पर्यो। मैले यसो यो भ्रष्टाचारको यसो हेरेँ, यो बिरुजी उठाउने सन्दर्भमा 50 सालमा, 52 सालमा, 58 सालमा, 70 सालमा को पो हुनुहुन्थ्यो सचिवजी? अमेरिका पुगिसक्नु भयो कि कोही सरकार भइसक्नु भयो कि अनि सकियो? यो हुँदैन। त्यो जसरी होटलमा खाइसकेपछि बिल तिरे नतिरेसम्म घर जान पाइन्न नि, हो त्यसै गरी आफ्नो काम आफ्नो कार्यकालमा भएको कुरा फरफार नगरिकन सचिवहरूलाई पनि जान दिनुहुन्न, नभए रोक्नुपर्छ। पेन्सन सेन्सन के रोक्ने, यो कुरालाई चाहिँ स्पष्ट हुनुपर्छ सरकार के हो कुरा। यो हामीले बुझेको नबुझेको के कति हो यो बारेमा छलफल गर्नु पर्यो। त्यसैले मलाई यो मन्त्रालयसँग चाहिँ मेरो अलिक छ संयोगले हाम्रो समुदायको बहिनी त्यहाँ मन्त्री हुनुहुन्छ, लामो एउटा सङ्घर्षबाट आएको एउटा हाम्रो समुदायको त्यहाँ हुनुहुन्छ, मेरो शुभेच्छा पनि छ। तर सँगसँगै हामीले आज यो विषयमा छलफल गर्न लामो सङ्घर्ष गरेका छौँ। हात खुट्टामा नेल लगाएर घाम पानी खाएर कसरी चाहिँ यहाँसम्म आएका छौँ। अनि यो हाम्रा नाममा आएका यस्ता पैसाहरू लथालिङ्ग पार्ने, हाम्रा भाइ बहिनीका, हाम्रा चाहिँ गरिब दलित वादी तल्लो उपेक्षित उत्पीडित वर्गका मेरा भाइ बहिनीको फोटो खिचेर चाहिँ संसारमा पुर्याउने यो एनजिओ आइएनजिओको नाममा भएका बदमासी, यी आयोगका नाममा भएका बदमासी, यी सङ्घ संस्थाका नाममा भएका बदमासी, यस्ता लोक कल्याणकारीको हितमा भएका यी आवरणमा भएका बदमासीमा तत्काल मन्त्रालयको यो कुरा छैन यसमा, नत्र भने म त मन्त्रालयको अगाडिपट्टि नेल लाएर उभिनु पर्ने हो भने म त तयार छु। फेरि यो छलफल हुनुपर्छ। यो हाम्रो नाममा, गरिबको नाममा, दलितको नाममा आएका पैसामा कहीँ कतै भ्रष्टाचार बदमासी हुन्छ भने यो कुरा सही छैन, यो कुरा स्पष्ट छ। र यहाँका समितिका साथीहरूलाई, यो समितिका कर्मचारी साथीहरूलाई मेरो स्पष्ट कुरा छ, तपाईँहरूलाई सपोर्ट गर्ने हो, त्यसलाई काममा लिएर जाने हो भने अलिक परिणाम आउने गरी काम गर्नु पर्यो। यति कुरा म राख्न चाहन्छु। अब यो भ्रष्टाचारको सन्दर्भमा त अब उतातिर भ्रष्टाचार हुन्छ, समिति बनाउने, हामीले यसो भन्ने, हामीलाई के थाहा छ? सबै कुरा हामीलाई कसरी थाहा हुन्छ? हामीले समिति बनाएर एउटा छानबिन गर्ने कुरा छँदैछ। समिति बनाएर हामीले नै भनिदिने हो भने अख्तियारको काम के हो, अदालतले गरेको आदेशको कुरा के हो, मन्त्रालयका यत्र सचिवजीहरू ढाकटोपी लाएर बसिरहनु भएको छ, त्यसको कुरा के हो, त्यहाँको जिम्मेवारी के हो, त्यत्रो मन्त्रालय, यत्रो संरचना छ, यत्रो, त्यही भएर यसमा स्पष्ट छ कुरा। म यति कुरा राख्न चाहन्छु। र समितिलाई चाहिँ अलिकता यो आर्थिक मितव्ययिता कायम गर्ने सन्दर्भमा, देशको अर्थतन्त्रमा एउटा आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा बनेको समिति भएको हुनाले यो समिति ताली बजाउने, कोरम पुर्याउने, हावा छेक्ने यस्तो यस्तो काममा मात्र हुनु भएन, अलिक परिणाममुखी आउने काममा चाहिँ।
सुन्ने र सुनाउने मौका दिनुभयो, यसको लागि आयोजक संस्थालाई, आयोजक टिमलाई र यो टिममा जुट्नुभएका सबै साथीहरूलाई म व्यक्तिगत रूपमा मेरो तर्फबाट, मैले प्रतिनिधित्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र सत्तापक्षको सांसद हुनुको नाताले सरकारको तर्फबाट यहाँहरू सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु, हृदयदेखि नै आभार टक्राउन चाहन्छु। कला संस्कार संस्कृतिको जगेर्ना गर्ने सन्दर्भमा, यसलाई विश्व बजारमा पुर्याउने सन्दर्भमा अहोरात्र तपाईँहरूले खटेर जसरी कर्म गरिरहनु भएको छ, यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ। आदरणीय नारायण रायमाझी दाईलाई मैले यहाँ देखिरहेको छु, राजु परियार दाईलाई यहाँ देखिरहेको छु, जसले यो राज्यको कुनै लगानी बिना, यो समाजको कुनै लगानी बिना आफै पिपल चाहिँ उम्रिएर बोधिवृक्ष बनेर जसरी एउटा सत्कर्मको बाटो प्रारम्भ गर्नुभयो, यहाँहरू सबैप्रति म शिर झुकाएर लगायत यी तमाम पुस्तालाई, यो अग्रज पुस्तालाई हृदयदेखि नै सम्मान टक्राउन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरू आफै फुल्नुभयो। कलाकारहरू देशमा आर्मी बन्नुमा राज्यको लगानी छ, प्रहरी बन्नुमा राज्यको लगानी छ, निजामती कर्मचारीहरू बन्नुमा राज्यको लगानी छ, हामी सांसद बन्नुमा राज्यको, समाजको, देशको लगानी छ। तर कलाकार मात्र एउटा त्यस्तो एउटा चाहिँ तब्का हो जो आफै हुर्किँदै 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 यहाँसम्म चाहिँ आउनुभयो। तर कहिलेकाहीँ यतिका दिग्गज अग्रज कलाकारहरूलाई पनि राज्यले कहीँ कतै बिर्सियो कि, सम्झिन पो छुट्यो कि भनेको जस्तो चाहिँ त्यो महसुस हामीलाई पनि हुन्छ। कला र कलाकारितालाई जो अवलम्बन गरेर हिँड्नु भएको छ, यहाँहरू सबैजनालाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। पछिल्लो समय लोकदोहोरी प्रतिष्ठानको अध्यक्षज्यू हाम्रो शिवदाईहरू लगायतको एउटा टिम लोकदोहोरी गीतभित्रको कुकृतिहरू हटाउने सन्दर्भमा, के विकृतिहरू हटाउने सन्दर्भमा जसरी लागिरहनु भएको छ, यहाँहरू सबैजनालाई हामी सम्मान टक्राउन चाहन्छौँ, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छौँ। कलाकारिताको पनि आफ्नै पीडाहरू छ, आफ्नै पीर छ, व्यथा छ। हो त्यो बेला हाम्रो आदरणीय स्वर्गीय सूर्यकुमार छेत्री दाईलाई पनि म सम्झन्छु। सूर्य दाईले बडो यो बौद्धिक सम्पत्तिको संरक्षणको सन्दर्भमा, प्रबन्धनको सन्दर्भमा, लोकगीतमा त्यो लोक कलामा चाहिँ अरूलाई नमिसाउने सन्दर्भमा बडो वकालत गरिरहनुहुन्थ्यो, बडो हामीलाई चाहिँ भनिरहनुहुन्थ्यो। त्यस्तै एउटा तब्का पनि लोकगीत सङ्गीतलाई चाहिँ विश्व बजारमा चिनाइरहने सन्दर्भमा, नेपाली कला संस्कृतिलाई झल्काइरहने सन्दर्भमा चाहिँ एउटा तब्काले, एउटा जिउँदो तब्काले अझै पनि काम गरिरहेको छ। यसको लागि म सम्मान टकराउन चाहन्छु। कलाकारका पनि आफ्नै पीर व्यथाहरू छन्, आफ्नै समस्याहरू छ। काठमाडौँमा आउनु पर्यो, बस्नु पर्यो, विशेष गरी अझ लोकदोहोरी यो साँझहरूमा काम गर्ने धेरै कलाकारहरूको ठुलो पिर छ। फेरि यसो हेऱ्यो भने लोकदोहोरी साँझहरू चलाउने, क्लब चलाउने मान्छे मालिकहरू मटाउँदै जाने, त्यो भित्र काम गरिरहेका कलाकारहरू चाहिँ खिँदै जाने चाहिँ हामीले पनि देखेका छौँ। त्यसमा अलिकता तपाईँहरूसँग म आउने, यसमा चाहिँ अलिकता नीतिगत रूपमै कसरी काम गर्न सकिन्छ ताकि ती लोकदोहोरीका ती साँझहरूमा पनि काम गर्ने, ती रात्रिकालीन ती गायनको पेसा गर्ने साथीहरूको उनीहरूको जीविकोपार्जनको सन्दर्भमा पनि, उनीहरूको जीवन रक्षाको सन्दर्भमा पनि कसरी काम गर्न सकिन्छ त्यसमा पनि एकचोटि तपाईँहरूसँग बसेर, प्रतिष्ठानसँग बसेर हामी छलफल गर्ने त्यो तयारी व्यक्तिगत रूपमा हामी पनि गरिरहेका छौँ। त्यो सरकारले गर्छ पनि। अघि नारायण दाई सोध्दै हुनुहुन्थ्यो, भाइ कहिलेको प्रतिष्ठानको अध्यक्ष, म बद्री दाईको पालामा म पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान दैलेखको अध्यक्ष हुने एउटा चाहिँ मौका सौभाग्य मलाई पनि प्राप्त भएको थियो। रेडियो टेलिभिजनको कर्म म लोक तथा दोहोरी गीतकै कार्यक्रम लोक सुस्केरा जस्ता लोक तथा दोहोरी गीतकै कार्यक्रमबाट मेरो रेडियो टेलिभिजनको कर्म हामीले सुरुवात गरेका छौँ। यस्तै नारायण दाईका, बिमा कुमारी दुरा दिदीहरूका, लक्ष्मी नेउपानेहरूका, अब यहाँ राधिका हमालज्यूहरू पनि यहाँ हुनुहुन्छ लगायत धेरै अग्रजहरूको गीत सङ्गीतबाट, तपाईँहरूकै गीत सङ्गीतमा हामीले पनि स्वर उनेर बुनेर हामी पनि यहाँसम्म आएका हौँ। त्यसैले यो लोक संस्कार संस्कृतिलाई जगेर्ना गर्ने सन्दर्भमा, यसको परम्परालाई जोगाइरहने सन्दर्भमा हामीले कहाँनिर उभिएर के काम गर्दाखेरि तपाईँलाई सहज हुन्छ। म लोकदोहोरी प्रतिष्ठानका साथीहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग हामी द्विपक्षीय बसेर छलफल गर्न चाहन्छौँ। त्यो हामीसँग पनि र अहिलेको सम्माननीय प्रधानमन्त्री वा सरकारसँग पनि बसेर द्विपक्षीय गर्नुपर्ने छलफलको लागि चाहिँ हामी तयार छौँ। यो तपाईँको लागि हामी बताउन चाहन्छौँ। यो सांस्कृतिक संस्थान सरकारको पूर्ण स्वामित्व छ। योभन्दा पहिलाको अहिले किरण दाई र हामी पनि यसो कुराकानी गर्दै थियौँ, पहिला जति राजनीतिक परिवर्तनहरू हुन्छ एउटा कार्यकर्ता भर्तीको केन्द्र जस्तो पनि एउटा बनेको थियो। म तपाईँलाई स्पष्ट पारौँ, यो कला र गला भएको ठाउँमा नेताको इसारामा गीत गाउनु पर्दैन, कोही पनि कलाकारले नेताको इसारामा गीत गाउनु पर्दैन। कलाकारले कलाकारको काम गर्ने हो, गीत गाउने हो, नेताले त्यो मिल्छ भने उठेर नाच्ने हो, नभए बसेर ताली पिट्ने हो, या छुट्टै नचाउनु पर्दैन। कलाकारले नेताले यो नचाउने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह नेतृत्वको सरकार, रवि लामिछाने नेतृत्वको पार्टी कुनै पनि हिसाबले यी खालका संस्थानहरूमा राजनैतिक हस्तक्षेप गर्दैन। यो कुराको हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। सरकार कहीँ कतै जहाँ पनि जता पनि सरकार हात हाल्ने, खुट्टा हाल्ने, औँला हाल्ने काम गर्दैन, त्यो गर्नु पनि हुँदैन। त्यहाँ क्षमता भएका, योग्यता भएका, विज्ञता भएका साथीहरूले त्यो गर्नुपर्ने काम उत्कृष्ट ढङ्गबाट गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अहिले नयाँ युवाहरू आएका छन्, तपाईँहरूको अथाह मेहनतले अहिले नयाँ युवाहरू अहिलेको सदनमा, अहिलेको सरकारमा प्रवेश गरेका छन्। गीत सङ्गीतको ठुलो योगदान छ हाम्रो पार्टी। अहिले हामीले चुनाव जित्नुको पछाडि म एक हप्ता अगाडि मात्रै म जापानमा थिएँ, सूर्य त्यहाँ चाहिँ हाम्रो सूर्य खड्काज्यू घन्टी टिनिनिनी भन्ने गीतले अहिले संसारलाई फिनिनिनी पारेर नचायो गीतले चाहिँ। म सूर्यजीलाई धन्यवाद दिनलाई पनि त्यहाँ पुगेको थिएँ। घन्टी टिनिनिनी भन्ने गीतले चाहिँ हामीले धेरै ठाउँमा बोल्नै परेन, घन्टी टिनिनिनी पारिदिएपछि सबैलाई एउटा खालको चाहिँ त्यसले रौनक एउटा सिर्जना गर्यो। यो कला संस्कार संस्कृतिको माध्यमबाट पनि यो जे योगदान गर्नुभएको छ सबै कलाकार साथीहरूलाई हामी धन्यवाद टकराउन चाहन्छौँ। यी लगायतका यस्ता संस्थानहरूलाई अघि किरण दाई भन्दै हुनुहुन्थ्यो, विधिगत रूपमा नीतिगत रूपमा बाँध्ने सन्दर्भलाई कस्तो खालको कानुन आवश्यकता पर्ने हो, सरकार यो सदन त्यो कानुन बनाउन तयार छ। यसलाई कानुनी रूपमा पनि यसलाई एउटा अनुबन्धन गर्ने कुराले कानुनी रूपमा पनि लिएर जाने सन्दर्भमा चाहे प्रतिष्ठानका कुरा हुन्, चाहे यस्ता संस्थानहरूका कुरा हुन्, यसलाई सरकार यो कुरामा यसलाई सिरोपर गरेर जान चाहन्छ। संयोग नै अहिलेको प्रधानमन्त्री पनि आफैमा कलाकार हुनुहुन्छ, आफैमा गायक हुनुहुन्छ। प्रधानमन्त्रीले यो भाषा नबुझ्ने भन्ने छैन। प्रधानमन्त्रीसँग यो कुरा अहिले हामी पनि लिएर जाउँला। अहिले 2 बजेबाट एउटा समितिको बैठक भएको हुनाले जानुपर्ने, हामीलाई अहिले एउटा जिम्माको साथ अहिले जनताले यहाँ पठाउनु भएको छ। यो छोटो समयमा धेरै कामहरू गर्नुपर्ने छ। देश बडो एउटा विषम परिस्थितिको बिचमा छ।
यो बीचबाट पनि यस्ता खालका कला संस्कार संस्कृतिहरू चाहिँ जोगाउन जरुरी छ। म मान्दछु, म जान्दछु तपाईँ यति धेरै नेताको भाषण सुन्ने पक्षमा हुनुहुन्न, तर आउँदै गर्दाखेरि केही गर्नुपर्ने प्रतिबद्धताहरू पनि गर्न जरुरी भएको कारणले यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। त्यसैले नीतिगत रूपमा, विधिगत रूपमा यी संस्थानलाई चाहे कुनै पनि प्रतिष्ठानहरूलाई बाँध्नुपर्ने कुरा, हामी जोडिनुपर्ने कुरा सरकार तपाईँसँग हातेमालो गरेर अँगालो हालेर हिँड्न तयार छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। गर्नुपर्ने र गराउनु पर्ने कुराहरू तपाईँले हामीलाई बताउनु भयो भने त्यसमा हामीले कहाँनिर बसेर छलफल गर्नुपर्ने हो, यसलाई सदनमा उठाउनु पर्ने कुरा, यसलाई सरकारमा उठाउनु पर्ने कुरा र त्यसलाई नीतिगत रूपमा व्यवस्थापन गरेर लिएर जाने कुरालाई चाहिँ म स्पष्ट पार्न चाहन्छु। नेपालले विश्व बजारमा के निर्यात गर्ने हो, नेपालले विश्व बजारमा पठाउने के हो? हात हतियार हो होइन, बम बारुद हो होइन, बाजागाजा पठाउन सकिन्छ, सारङ्गी पठाउन सकिन्छ, मादल पठाउन सकिन्छ, संसारलाई नचाउन सकिन्छ। यदि संसारलाई कसैले जोड्न सक्छ भने त्यो बाजाको राग हुन सक्छ, त्यो मादलको राग हुन सक्छ, त्यो झापामा बजे पनि, त्यो कञ्चनपुरमा बजे पनि, माथि उत्तरको हुम्लामा बजे पनि, तल दक्षिणको सिराहा सप्तरीमा बजे पनि हाम्रो भाषा वेशभूषा अलग अलग हुनसक्छ, तर त्यो राग एउटै हुनसक्छ। यो हामीले विश्व बजारलाई यो कुरा चिनाउन सक्छौँ, यो कुरा हामीले भन्न सक्छौँ, यो कुरा हामीले बेच्न सक्छौँ भने यसलाई एउटा पर्यटकीय हबको रूपमा पनि नेपाललाई डेभलप गर्न सकिन्छ भने अघि पर्यटन बोर्डको साथीको पनि नाम लिँदै हुनुहुन्थ्यो, त्योसँग त्यो संस्थासँग पनि समन्वय गरेर के काम गर्न सकिन्छ। म खुलेर आज रिता दिदीलाई, हाम्रो शिवदाईहरू लगायतको यो एउटा टिम जो छ, एउटा प्रतिष्ठानको टिम, म तपाईँहरूलाई नै अनुरोध गर्न चाहन्छु यसलाई थप व्यवस्थित गरेर लिएर जाउँ। कलाकारमाथि राज्यले पनि लगानी गर्नुपर्छ। राज्यले कलाकार चाहिँ गहना मात्रै भनिरहनु हुँदैन, यो मेरो गहना हो भन्ने, तर गहना खै परिसक्दा पनि राज्यले वास्ता नगर्ने भन्ने हुँदैन। त्यो गहनालाई टल्काउने कुरा, गहनालाई ढल्काउने कुरा, गहनालाई चम्काउने कुरामा राज्यले लगानी गर्छ, गर्नुपर्छ। यो कुरामा के के गर्नुपर्छ यसलाई नीतिगत रूपमा बाँधेर लिएर जाने सन्दर्भमा त्यसको लागि एउटा के ड्राफ्टमा काम गर्नको लागि म किरण दाईलाई पनि अनुरोध गर्न चाहन्छु, लोक तथा दोहोरी गीत प्रतिष्ठानका सबै साथीहरूलाई पनि म यति कुरा अनुरोध गर्न चाहन्छु। आज जे कार्यक्रमको आयोजना गरेर यति ठुलो मञ्च दिनुभयो, हाम्रो लागि राजनैतिक रूपमा होला हामी ठुला ठुला मञ्चहरूमा जाउँला, तर एउटा सामाजिक रूपमा यतिका ठुला मञ्चहरू दिएर आदरणीय यत्र अग्रज दिग्गज दाईहरूको अगाडि एउटा बोल्ने, जसलाई हाम्रो दाईहरूको पालामा त, नारायण दाईहरूको पालामा, राजु दाईहरूको पालामा त त्यो क्यासेटवाला, त्यो रिलवाला क्यासेट आउँथ्यो, घुमाई घुमाई डटपेनले घुमाई घुमाई पनि हामी चाहिँ बजाउने, जसलाई चाहिँ सुन्नैको लागि पनि हामी बडो लालायित हुन्थ्यौँ। अब कुनै एउटा समय थियो शिव हमालको लय शब्दमा रामजी खाँडका गीतहरू चाहिँ बडो एकचोटि चाहिँ हाम्रो रेडियोको पालामा चाहिँ बडो त्यसले एउटा चाहिँ मार्केट लगेको थियो। यतिका अग्रज दिग्गजहरूलाई नयाँ नजिकबाट देख्न पाउने कुरा पनि एउटा हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। नीतिगत रूपमा, विधिगत रूपमा बाँध्ने सन्दर्भमा सरकार सदैव सकारात्मक छ। कतिपय मान्छेहरूलाई पनि के पनि लागेको छ भने नयाँ केटाहरूको सरकार आएको छ, यी अल्लारे छन्, केही बुझेका छैनन् कि भन्ने चाहिँ लाग्न सक्ला। यी सबैले यो कलाकारिता पत्रकारिताको ब्याकग्राउन्डबाट आएका युवाहरू हुनुको नाताले, स्वभावले अहिलेको प्रधानमन्त्री पनि गायक हुनुको नाताले चाहिँ कहीँ कतै यो कुरा अलमल र ढलमल हुन्छ कि भन्ने कुरामा तपाईँहरू निश्चिन्त रहनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। देशलाई एउटा सामाजिक सद्भाव कायम गर्नुपर्नेछ, देशलाई एउटा सिरामा लिएर जानुपर्नेछ। अहिले संसारभरि छरिएर रहेका नेपालीहरूको मनमा अझै पनि राजनैतिक स्थिरता हुन सकेन र देशले फेरि कोल्टो फेर्न सकेन भने फेरि देशले नयाँ त्यो एउटा आयाम प्राप्त गर्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ। देश बनाउनै पर्ने कुरामा एकचोटि सबै उठेर जुटेर लाग्नुपर्ने बेला भएको छ। देश विभिन्न विविधतायुक्त छ। नेपाली समाज विभिन्न जात जाति भाषा धर्म संस्कार संस्कृति रीतिरिवाज परम्परालाई बोकेर बसेको छ। जात भात संस्कार संस्कृति रीतिरिवाज परम्परालाई एकछिनमा मानौँला, देश पहिला देशपछि अरू त्यसपछि अरू भन्ने एउटा त्यो स्वीकारोक्तिलाई हृदयमा लिएर सबैलाई अगाडि बढ्नको लागि मोतीको केन्द्र जस्तो पनि एउटा बनेको थियो। म तपाईँलाई स्पष्ट पारौँ, यो कला र गला भएको ठाउँमा नेताको इसारामा गीत गाउनु पर्दैन। कोही पनि कलाकारले नेताको इसारामा गीत गाउनु पर्दैन। कलाकारले कलाकारको काम गर्ने हो, गीत गाउने हो। नेताले त्यो मिल्छ भने उठेर नाच्ने हो, नभए बसेर ताली पिट्ने हो, या छुट्टै नचाउनु पर्दैन। कलाकारले नेताले यो नचाउने होइन। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह नेतृत्वको सरकार, रवि लामिछाने नेतृत्वको पार्टी कुनै पनि हिसाबले यी खालका संस्थानहरूमा राजनैतिक हस्तक्षेप गर्दैन। यो कुराको हामी प्रतिबद्धता जनाउन चाहन्छौँ। सरकार कहीँ कतै जहाँ पनि जता पनि सरकार हात हाल्ने, खुट्टा हाल्ने, औँला हाल्ने काम गर्दैन, त्यो गर्नु पनि हुँदैन। त्यहाँ क्षमता भएका, योग्यता भएका, विज्ञता भएका साथीहरूले त्यो गर्नुपर्ने काम उत्कृष्ट ढङ्गबाट गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। अहिले नयाँ युवाहरू आएका छन्, तपाईँहरूको अथाह मेहनतले अहिले नयाँ युवाहरू अहिलेको सदनमा, अहिलेको सरकारमा प्रवेश गरेका छन्। गीत सङ्गीतको ठुलो योगदान छ हाम्रो पार्टी। अहिले हामीले चुनाव जित्नुको पछाडि म एक हप्ता अगाडि मात्रै जापानमा थिएँ, सूर्य त्यहाँ चाहिँ हाम्रो सूर्य खड्काज्यू यो घन्टी टिनिनिनी भन्ने गीतले अहिले संसारलाई फिनिनिनी पारेर नचायो गीतले चाहिँ। म सूर्यजीलाई धन्यवाद दिनलाई पनि त्यहाँ पुगेको थिएँ। घन्टी टिनिनिनी भन्ने गीतले चाहिँ हामीले धेरै ठाउँमा बोल्नै परेन, घन्टी टिनिनिनी पारिदिएपछि सबैलाई एउटा खालको चाहिँ त्यसले रौनक एउटा सिर्जना गर्यो। यो कला संस्कार संस्कृतिको माध्यमबाट पनि यो जे योगदान गर्नुभएको छ सबै कलाकार साथीहरूलाई हामी धन्यवाद टकराउन चाहन्छौँ। यी लगायतका यस्ता संस्थानहरूलाई अघि किरण दाई भन्दै हुनुहुन्थ्यो, विधिगत रूपमा नीतिगत रूपमा बाँध्ने सन्दर्भलाई कस्तो खालको कानुन आवश्यकता पर्ने हो, सरकार यो सदन त्यो कानुन बनाउन तयार छ। यसलाई कानुनी रूपमा पनि यसलाई एउटा अनुबन्धन गर्ने कुराले कानुनी रूपमा पनि लिएर जाने सन्दर्भमा चाहे प्रतिष्ठानका कुरा हुन् चाहे यस्ता संस्थानहरूका कुरा हुन्, यसलाई सरकार यो कुरामा यसलाई सिरोपर गरेर जान चाहन्छ। संयोगले अहिलेको प्रधानमन्त्री पनि आफैमा कलाकार हुनुहुन्छ, आफैमा गायक हुनुहुन्छ। प्रधानमन्त्रीले यो भाषा नबुझ्ने भन्ने छैन। प्रधानमन्त्रीसँग यो कुरा अहिले हामी पनि लिएर जाउँला। अहिले 2 बजेबाट एउटा समितिको बैठक भएको हुनाले जानुपर्ने, हामीलाई अहिले एउटा जिम्माको साथ अहिले जनताले यहाँ पठाउनु भएको छ। यो छोटो समयमा धेरै कामहरू गर्नुपर्नेछ। देश बडो एउटा विषम परिस्थितिको बिचमा छ। यो बिचबाट पनि यस्ता खालका कला संस्कार संस्कृतिहरू चाहिँ जोगाउन जरुरी छ। म मान्दछु, म जान्दछु तपाईँ यति धेरै नेताको भाषण सुन्ने पक्षमा हुनुहुन्न, तर आउँदै गर्दाखेरि केही गर्नुपर्ने प्रतिबद्धताहरू पनि गर्न जरुरी भएको कारणले यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। त्यसैले नीतिगत रूपमा विधिगत रूपमा यी संस्थानलाई चाहे कुनै पनि प्रतिष्ठानहरूलाई बाँध्नुपर्ने कुरा, हामी जोडिनुपर्ने कुरा, सरकार तपाईँसँग हातेमालो गरेर अँगालो हालेर हिँड्न तयार छ। यति कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। गर्नुपर्ने र गराउनु पर्ने कुराहरू तपाईँले हामीलाई बताउनु भयो भने त्यसमा हामीले कहाँनिर बसेर छलफल गर्नुपर्ने हो, यसलाई सदनमा उठाउनु पर्ने कुरा, यसलाई सरकारमा उठाउनु पर्ने कुरा र त्यसलाई नीतिगत रूपमा व्यवस्थापन गरेर लिएर जाने कुरालाई चाहिँ म स्पष्ट पार्न चाहन्छु। नेपालले विश्व बजारमा के निर्यात गर्ने हो, नेपालले विश्व बजारमा पठाउने के हो? हात हतियार हो होइन, बम बारुद हो होइन, बाजागाजा पठाउन सकिन्छ, सारङ्गी पठाउन सकिन्छ, मादल पठाउन सकिन्छ, संसारलाई नचाउन सकिन्छ। यदि संसारलाई कसैले जोड्न सक्छ भने त्यो बाजाको राग हुन सक्छ, त्यो मादलको राग हुन सक्छ, त्यो झापामा बजे पनि, त्यो कञ्चनपुरमा बजे पनि, माथि उत्तरको हुम्लामा बजे पनि, तल दक्षिणको सिराहा सप्तरीमा बजे पनि हाम्रो भाषा वेशभूषा अलग अलग हुनसक्छ, तर त्यो राग एउटै हुनसक्छ। यो हामीले विश्व बजारलाई यो कुरा चिनाउन सक्छौँ, यो कुरा हामीले भन्न सक्छौँ, यो कुरा हामीले बेच्न सक्छौँ भने यसलाई एउटा पर्यटकीय हबको रूपमा पनि नेपाललाई डेभलप गर्न सकिन्छ भने अघि पर्यटन बोर्डको साथीको पनि नाम लिँदै हुनुहुन्थ्यो, त्योसँग त्यो संस्थासँग पनि समन्वय गरेर के काम गर्न सकिन्छ। म खुलेर आज रिता दिदीलाई, हाम्रो शिवदाईहरू लगायतको यो एउटा टिम जो छ, एउटा प्रतिष्ठानको टिम, म तपाईँहरूलाई नै अनुरोध गर्न चाहन्छु यसलाई थप व्यवस्थित गरेर लिएर जाउँ। कलाकारमाथि राज्यले पनि लगानी गर्नुपर्छ। राज्यले कलाकार चाहिँ गहना मात्रै भनिरहनु हुँदैन, यो मेरो गहना हो भन्ने, तर गहना खैपरिसक्दा पनि राज्यले वास्ता नगर्ने भन्ने हुँदैन। त्यो गहनालाई टल्काउने कुरा, गहनालाई ढल्काउने कुरा, गहनालाई चम्काउने कुरामा राज्यले लगानी गर्छ, गर्नुपर्छ। यो कुरामा के के गर्नुपर्छ यसलाई नीतिगत रूपमा बाँधेर लिएर जाने सन्दर्भमा त्यसको लागि एउटा के ड्राफ्टमा काम गर्नको लागि म किरण दाईलाई पनि अनुरोध गर्न चाहन्छु, लोक तथा दोहोरी गीत प्रतिष्ठानका सबै साथीहरूलाई पनि म यति कुरा अनुरोध गर्न चाहन्छु। आज जे कार्यक्रमको आयोजना गरेर यति ठुलो मञ्च दिनुभयो, हाम्रो लागि राजनैतिक रूपमा होला हामी ठुला ठुला मञ्चहरूमा जाउँला, तर एउटा सामाजिक रूपमा यतिका ठुला मञ्चहरू दिएर आदरणीय यत्र अग्रज दिग्गज दाईहरूको अगाडि एउटा बोल्ने, जसलाई हाम्रो दाईहरूको पालामा त, नारायण दाईहरूको पालामा, राजु दाईहरूको पालामा त त्यो क्यासेटवाला, त्यो रिलवाला क्यासेट आउँथ्यो, घुमाई घुमाई डटपेनले घुमाई घुमाई पनि हामी चाहिँ बजाउने, जसलाई चाहिँ सुन्नैको लागि पनि हामी बडो लालायित हुन्थ्यौँ। अब कुनै एउटा समय थियो शिव हमालको लय शब्दमा रामजी खाँडका गीतहरू चाहिँ बडो एकचोटि चाहिँ हाम्रो रेडियोको पालामा चाहिँ बडो त्यसले एउटा चाहिँ मार्केट लगेको थियो। यतिका अग्रज दिग्गजहरूलाई नयाँ नजिकबाट देख्न पाउने कुरा पनि एउटा हाम्रो लागि एउटा सौभाग्यको कुरा हो। यति कुरा मैले तपाईँहरूको बिचमा राखेँ। नीतिगत रूपमा विधिगत रूपमा बाँध्ने सन्दर्भमा सरकार सदैव सकारात्मक छ। कतिपय मान्छेहरूलाई पनि के पनि लागेको छ भने नयाँ केटाहरूको सरकार आएको छ, यी अल्लारे छन्, केही बुझेका छैनन् कि भन्ने चाहिँ लाग्न सक्ला। यी सबैले यो कलाकारिता पत्रकारिताको ब्याकग्राउन्डबाट आएका युवाहरू हुनुको नाताले, स्वभावले अहिलेको प्रधानमन्त्री पनि गायक हुनुको नाताले चाहिँ कहीँ कतै यो कुरा अलमल र ढलमल हुन्छ कि भन्ने कुरामा तपाईँहरू निश्चिन्त रहनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। देशलाई एउटा सामाजिक सद्भाव कायम गर्नुपर्नेछ, देशलाई एउटा सिरामा लिएर जानुपर्नेछ। अहिले संसारभरि छरिएर रहेका नेपालीहरूको मनमा अझै पनि राजनैतिक स्थिरता हुन सकेन र देशले फेरि कोल्टो फेर्न सकेन भने फेरि देश ले नयाँ त्यो एउटा आयाम प्राप्त गर्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्दैनौँ। देश बनाउनै पर्ने कुरामा एकचोटि सबै उठेर जुटेर लाग्नुपर्ने बेला भएको छ। देश विभिन्न विविधतायुक्त छ। नेपाली समाज विभिन्न जात जाति, भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई बोकेर बसेको छ। जात भात, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई एकछिनमा मानौँला, देश पहिला देशपछि अरू त्यसपछि अरू भन्ने एउटा त्यो स्वीकारोक्तिलाई हृदयमा लिएर सबैलाई अगाडि बढ्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। यो कार्यक्रमको आयोजना गर्नुभयो, मलाई पनि बोल्ने मौका दिनुभयो र यत्रो ठुलो मञ्च दिनुभयो। आयोजक यो सांस्कृतिक संस्थानलाई, किरण बाबु फोनदाई लगायत यो सबै आयोजक टिमलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। यति कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो सम्मानको लागि हृदय
मन्त्रीज्यू, सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अब यो जे निवेदनमाथि हामीले छलफल गरिरहेका छौँ यो धेरै लामो, योभन्दा पनि धेरै पहिलाको एउटा जीर्ण रोगको बारेमा हामीले छलफल गरिरहेका छौँ। यसरी सुधार गृह हितका संरचनाहरू, चाहे त्यो दलितको, महिलाको, वृद्धको, बालबालिकाको सन्दर्भमा यो त एउटा नमुना मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ छ। आज चाहिँ एकजना सञ्चारकर्मी मित्रले जे एकजना रिपोर्ट यहाँ दिनुभयो र एउटा उजुरी दिनुभयो, यो त एउटा सामान्य एउटा प्रतिनिधिमूलक एउटा घटना मात्रै हो। यो विषयमा धेरै भनिएको चाहिँ स्पष्ट काम भयो भनेर निकासा भइसकेको छ, तर फिल्डमा जाँदाखेरि कुनै पनि प्रगति भएको पाइँदैन लगायतका यहाँ धेरै आरोपहरू छ, धेरै कुराहरू यसमा स्पष्ट रूपमा लेखिएको छ। म एउटा कुरा यो समितिलाई पनि के जानकारी गराउँ भने, सुर्खेतको त्यो वीरेन्द्रनगरको बस पार्क पछाडितिर एउटा दलित समुदायका विद्यार्थीहरूलाई पढ्न बसाउने भनेर एउटा छात्रावासको मा सरकारले लगानी गर्यो। त्यो छात्रावासमा लाखौँ करोडौँ पैसा चाहिँ त्यो डुबेको छ। त्यो संरचना अहिले पनि यत्तिकै खण्डहर छ, यत्तिकै केही पनि बनेको छैन। यस्तो नाममा, बालबालिकाको नाममा, दलितका नाममा, महिलाको नाममा, वृद्ध वृद्धाको नाममा, यो समाजका उपेक्षित उत्पीडित वर्गको नाममा राज्यको करोडौँ पैसा डुबेको छ। मेरो सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो सचिवज्यूलाई स्पष्ट कुरा छ, यो कहिले भयो कता भयो भन्ने कुरा चाहिँ योभन्दा पहिलाको कुरा भयो। तर यो सार्वजनिक लेखा समितिमा आइसकेपछि सार्वजनिक लेखा समितिले सुनपानी छर्किएर उनलाई चोखाएर पठाउने काम चाहिँ यहाँबाट गरिनु हुँदैन। यो कुरा मेरो मन्त्रीज्यू पनि यहाँ बसिरहनु भएको छ, सचिवज्यू पनि सुनिरहनु भएको छ। यो तत्काल प्रक्रियामा जानुपर्छ। बदमासी बाहिर करोडौँमा हुने, अरबौँमा हुने, क्यालकुलेटरमा नअटाउने गरी बदमासी हुने, मुखले एकैचोटि उच्चारण गर्न नसकिने गरी चाहिँ बदमासी हुने, अनि सार्वजनिक लेखा समितिमा ल्याउने, समितिमा त गइसकेका छैन भनेर यहाँबाट हामीले यसो सुनपानी छर्किएर पठाइदिने र बाहिर फेरि खुलमखुला हिँड्ने काम जे भइरहेको छ, यो कामको लागि चाहिँ म सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ। योभन्दा पहिला पनि यो गरिब, दलित, उपेक्षित, उत्पीडित वर्गको नाममा उनीहरूको हितमा आएको पैसा खर्च गर्नलाई पैसा दिन पर्यो भने सचिवज्यूहरूको त्यहाँको लेखाको, त्यहाँको सम्बन्धित त्यो शाखाका साथीहरूले कलेजो काटेर दिन परे जस्तो गर्नुहुन्छ, सरकारी कर्मचारी साथीहरू किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। जे हितमा कार्यक्रम हुँदैछ त्यो हितको त्यो चाहिँ उनीहरूको हितमा हुने कार्यक्रमको लागि कहीँ कतै खर्च गरेको त्यो पैसा फ्रिज भएर जान्छ। अहिलेको नयाँ सरकार बनेको छ, यो सम्बन्धित मन्त्रालय हो, यो गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको हितको लागि काम गर्ने त्यो एउटा मन्त्रालय छ। यो मेरो मन्त्रीज्यूलाई, सचिवज्यूलाई मेरो स्पष्ट कुरा छ, यसचोटिबाट गरिब, दलित, उपेक्षित, उत्पीडित, पिछडा वर्गको नाममा आएको पैसाहरू फ्रिज जानु भएन, यो जानु हुँदैन, कुनै पनि हालतमा एक रुपियाँ पैसा पनि फ्रिज जानु हुँदैन। उनीहरूको हितमा गरिने काममा चाहिँ, उनीहरूको कल्याणमा गरिने काममा चाहिँ। अब यस्ता खालका घरहरूमा हामी लगानी त गर्छौँ, भुक्तानी त दिएका छौँ, अनि यो महालेखा परीक्षकको कार्यालयमा पुग्छ, उसले बेरुजी उठाउने भन्छ, यो पैसा उठाउने चाहिँ खासमा कसले हो? पैसा उठाउनु पर्ने चाहिँ कसले हो? यो पैसा उठाउने काम गर्नु पर्यो सचिव। खुर्सानीलाई पिरो भइदिए भनेर निवेदन दिनुपर्ने हो भने आदरणीय खुर्सानीज्यू तपाईँ तत्काल पिरो भइदिनु न, हार्दिक अनुरोध छ मेरो। नुनलाई नुनिलो भइदिनु पर्यो भन्ने हो भने निवेदन दिन्छौँ हामी, नुन नुनिलो भइदिनु पर्यो। होइन भने पढेर लेखेर लोकसेवा पास गरेर तालिम गरेर टक्क ढाकाटुपी लगाएर आएका साथीभाइहरूले देश डुबाउनु भएन, मेरो स्पष्ट कुरा छ यसमा। देश डुबाउनु हुँदैन र यो डुबाउने कुराको साँची बहन सकिँदैन। यो कुरा तत्काल कार्यान्वयनमा जानु पर्यो। कर्णालीमा एउटा समुदाय छ, राउटे समुदाय, त्यो हाम्रै दैलेखमा मेरै क्षेत्रमा थियो।
राउटेको नाममा यति व्यथिति भएको छ, यति भ्रष्टाचार भएको छ राउटेको नाममा। एउटा जान्छ कोट लगाइदिन्छ, अर्को जान्छ पेटीकोट लगाइदिन्छ, अर्को जान्छ टोपी लगाइदिन्छ। राउटेहरू लाखे जात्राका भक्कु जस्तो भएर हिँडेका छन्। यताले एउटा लगाइदिएको छ, अर्कोले अर्को लगाइदिएको छ। के हो उनीहरूलाई गर्नुपर्ने कुरा? स्पष्ट रूपमा उनीहरूलाई सामाजिक।